इजरायल भाषा परीक्षा अनिश्चितकालका लागि स्थगित। परीक्षा केन्द्रमा विद्यार्थी र कर्मचारीबीच झडप। सर्भरको लापरवाहीले गर्दा अनलाइन सब्मिट नभएपछि परीक्षार्थीहरू आक्रोशित। परीक्षा अब कहिले हुने भन्ने बारे नयाँ मिति र समयको अत्तोपत्तो नहुँदा हजारौं युवाहरूको भविष्य अन्यलमा।
यसरी मान्छे जनता लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन।
इजरायल रोजगारीको सपना बुनेका नेपाली युवाहरूको भाषा परीक्षा केन्द्र मङ्गलबार एकाएक रणमैदानमा परिणत भएको छ। त्रिपुरेश्वर स्थित परीक्षा केन्द्रमा आक्रोशित परीक्षार्थी र कर्मचारी बीच तीव्र झडप भएपछि अङ्ग्रेजी भाषा परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि अनिश्चितकालका लागि स्थगित गरिएको छ। प्रति परीक्षार्थी 5000 रुपियाँ चर्को शुल्क असुल गरे पनि परीक्षा लिने जिम्मा पाएको संस्था CIIN ले आवश्यक कम्प्युटर, हेडसेट तथा अन्य प्राविधिक उपकरणहरू पर्याप्त र दुरुस्त रूपमा उपलब्ध नगराएको परीक्षार्थीहरूको गम्भीर आरोप छ। परीक्षा हलभित्र चरम भिडभाड र हल्ला भएका कारण स्पिकिङ परीक्षा पूर्ण रूपमा प्रभावित भएको र सर्भरको सुस्त गतिका कारण अनलाइन सिस्टमका विवरणहरू बुझाउन सबमिट गर्न समेत नपाएपछि युवाहरू आक्रोश भएको थिए। यता परीक्षा व्यवस्थापक संस्थाले भने फेसबुक मार्फत सूचना जारी गर्दै केही अराजक व्यक्तिहरू जबरजस्ती परीक्षा हलभित्र प्रवेश गरी कर्मचारी तथा परीक्षार्थीहरूमाथि भौतिक आक्रमण गरेर परीक्षा बिथोलेको दावी गरेको छ। यही अप्रत्याशित परिस्थितिका कारण जुन 9 र 10 तारिकका परीक्षाहरू स्थगित गरिएको र नयाँ मितिपछि तोकिने संस्थाले जनाएको छ। चर्को शुल्क लिएर युवाहरूको भविष्यमाथि खेलबाड गरिएको भन्दै यो घटनाले यति बेला सामाजिक सञ्जालमा आक्रोश पैदा गरेको छ।
होइन, so we are so sorry for that, होइन, त्यो म बुझ्यो, तर यो टेस्ट चाहिँ अरू
आयोजकले इक्जामको जसले आयोजना गर्नुभएको थियो, उहाँले अनाउन्स गरिसक्नु भएको छ। तपाईँहरूको इक्जाम अर्को नोटिस आएपछि मात्रै हुन्छ। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु होला।